दार्जिलिङ गोर्खा वुमेन्स वेलफेयर फोरमले आज पद्मा देवान हल, गोर्खा दुःख निवारण भवनमा अन्तर्राष्ट्रिय नारी दिवस सप्ताह 2020 कार्यक्रम सम्पन्न गरेको छ। आज दार्जिलिङ गोर्खा वुमेन्स वेलफेयर फोरमले पद्मा देवान हल, गोर्खा दुःख निवारण भवनमा अन्तर्राष्ट्रिय नारी दिवस सप्ताह 2020 कार्यक्रम सम्पन्न गरेको छ। उक्त विषयमा वेलफेयर फोरमका अध्यक्ष कविता प्रधानले यसरी बताएकी छन्।
मैडम, आपका पूरा नाम?
Jayati Saha, Secretary, District Legal Service Authority, Darjeeling.
Madam, आपका पूरा नाम?
Paromita Pal, Judicial Magistrate cum Civil Judge, Junior Division, Mirik, Darjeeling.
तपाईँको पूरा नाम?
म कविता प्रधान, District Legal Service Authority as a PLB.
आज मैडम, आज जो ये रैली निकल रहा है, रैली का खास मकसद क्या है?
एक्चुअली वुमेन एम्पावरमेंट के ऊपर हम लोग सबको अवेयर करना चाहते हैं, जो आजकल डोमेस्टिक वायलेंस और क्रुएल्टी, डाउरी डेथ, ये सब हो रहा है, तो हम लोग इनके लिए अवेयरनेस करना चाहते हैं। और रैली निकलने का ये हमारा ऑब्जेक्ट है जो सबको मालूम चले दार्जिलिङ, इसीलिए हम लोग 20 to 24 schools and college को ये रैली में हम लोग हिस्सा लेने के लिए रिक्वेस्ट किए हैं, तो वो लोग सब हिस्सा ले रहे हैं।
आज टोटल कितना स्कूल है मैडम?
टोटल स्कूल है, इन्वाइटीज है 26, उसमें से 24 भाग ले रहे हैं।
तो जितना भी यहाँ का जितना भी लोकल एनजीओ है, उसमें कितना लोग आ रहे हैं?
एनजीओ में से भी बहुत लोग आ रहा है। हम लोग एक्सपेक्ट कर रहे हैं over 400 people will join today's rally. After rally, we will have a awareness program in GDNS auditorium. There our Lordship from High Court, our zonal judge, Lordship will give a brief speech to our people.
तो अब आज का जो रैली है मैडम, ये जो अभी चौरस्ता से निकल रहा है, इसका बाद में कहाँ पर जाएगा?
ये रैली हम लोग दास स्टूडियो, केभेन्टस ग्लेनरी से होके HD Lama रोड लेके फिर चौक बाजार होके GDNS auditorium तक जाएंगे।
तो GDNS में क्या होगा उसके?
GDNS में एक अवेयरनेस प्रोग्राम होगा, जिसमें जोनल जज एज अ चीफ गेस्ट हम लोग के प्रोग्राम में आएंगे। इसके अलावा भी सिलीगुड़ी से CP आ रहा है, IG North Bengal, IG Siliguri, फिर हम लोग चेयरमैन, डिस्ट्रिक्ट जज, सभी judicial officer will be present there.
Okay, thank you.
तपाईँको नाम परिचय गरिदिनुहोस् है। तपाईँ केबाट हुनुहुन्छ? डिपार्टमेन्टबाट हुनुहुन्छ कि संस्थाबाट?
विशेष आज अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा हार्दिक शुभेच्छा सहित शुभकामनाहरू सबै सबै दिदीबहिनीहरूलाई। र विशेष म Gorkha Women's Welfare Forum President र District Legal Service Authority as a PLB.
आजको कार्यक्रम विषय अलिकति जानकारी
गराउनुहोस्। विशेष आजको यो विश्व नारी दिवसको उपलक्ष्यमा आज जुन चाहिँ डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीले जुन चाहिँ आज यो प्रोग्राम राखेको छ र यस प्रोग्रामको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ विशेष हाम्रो जुन चाहिँ डोमेस्टिक भाइलेन्स है, चाइल्ड एब्युजहरू र जुन चाहिँ ट्राफिकिङहरू र जुन किसिमको अहिले बढ्दो गृह कलङ्कहरू जुन चाहिँ हाम्रो समाजमा, सोसाइटीमा देखा पर्दछ, त्यस विषय लिएर एउटा जनजागरण एउटा प्रोग्राम पनि हो। र डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीमा जुन चाहिँ एउटा निःशुल्क सेवा पाइन्छ, जुन चाहिँ एउटा सरकारले दिएको जुन चाहिँ एउटा सहुलियत पाइन्छ, त्यस विषय लिएर एउटा जानकारी पनि। र आज हामीलाई लाग्छ कि हामी कमान कमान रुरल एरियातिर जब हामी भिलेजमा जान्छौँ, तब हाम्रो मानिसहरूलाई यो पनि याद छैन कि लिगल सर्भिस अथोरिटीमा चाहिँ हामीले एउटा निःशुल्क सेवा पाइन्छ र त्यस विषय लिएर प्रत्येकले जान्नु एकदमै आवश्यक छ।
आज कुन कुन स्कुलले, कुन कुन एनजिओहरूले यहाँ प्रोग्राममा पार्टिसिपेट गरेको छ?
एउटा गोर्खा वुमेन्स वेलफेयर फोरम, अर्को हो तपाईँको यो मार्कको, अर्को हो तपाईँको अल इन्डिया वुमेन्स एसोसिएसन र अरू पनि थुप्रै थुप्रै सङ्घ संस्था छ र स्कुलहरू जम्मा 24वटा स्कुलहरू छ।
तपाईँको परिचय भनिदिनुहोस् न। शुभ नाम।
म कविता प्रधान, Gorkha Women's Welfare Forum President.
आजको आधुनिक जीवनमा तपाईँले नारीहरूलाई के मेसेज दिनुहुन्छ?
आजको जुन चाहिँ आधुनिकको जुन चाहिँ अहिले नारीहरूको विषयमा आज तपाईँले जुन चाहिँ कुरा गर्नुभयो, यो अत्यन्तै मलाई खुसी लाग्यो। किन भन्दाखेरि चाहिँ आज जुन चाहिँ 21औँ शताब्दीमा आएर पनि अझै पनि हाम्रो नारीहरू घरमा चुपचाप लागेर, प्लस फेरि कतिवटा यातना अत्याचारहरू सहेर जो चाहिँ समाजमा अगाडि आएर बोल्न नसकेको र यस्तो नारीहरूलाई पनि हामी यही आह्वान गर्न चाहन्छौँ, आफ्नो हक र अधिकार जुन चाहिँ दिएको छ, त्यसको निम्ति तपाईँहरू अगाडि आउनुहोस्। हामी तपाईँहरूलाई एउटा अवेर र एजुकेट गराउन सक्छौँ र तपाईँहरू हात दिनुहोस्, हामी समातेर हामी तपाईँहरूलाई आफ्नो हक र अधिकारको लागि हामी लड्नेछौँ।
तपाईँहरूले कुन सालदेखि चाहिँ यो नारी दिवसहरू मनाउनु सुरु गर्नुभएको?
हामीले त यो संस्था खोलेको 2008मा गोर्खा वुमेन्स वेलफेयर फोरम यो र लिगल सर्भिस अथोरिटी पनि जबदेखि दार्जिलिङमा म जब संस्थामा एउटा संलग्न भएर काम गर्दै थिएँ, त्यस समयदेखि नै हामीले यो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीसँग काम गर्दै थियौँ। तर मलाई लाग्छ यतिको एक्टिभली अहिले जुन चाहिँ डाल्सामा हाम्रो जुन चाहिँ तपाईँको जयती शाह जुन चाहिँ म्याडम हुनुहुन्छ, उहाँले जुन किसिमको एउटा दार्जिलिङलाई एउटा नयाँ परिवर्तन र एउटा चेतनाको एउटा आवाज उठाउनु भयो, सायद मलाई लाग्छ हामी त दार्जिलिङवासी अत्यन्त लक्की हो, जसले उहाँको माध्यमद्वारा हामीले धेरैलाई यस्तो कतिवटा एउटा हामीले न्याय दिलाउन सक्यौँ र एउटा सेल्फ इन्डिपेन्डेन्ट हुनुदेखि चाहिँ उनीहरूलाई आज हामीले एउटा मोडल तयारी गर्नु सक्यौँ। त्यही नै मलाई लाग्छ एउटा डाल्साको एउटा ग्रेट एचिभमेन्ट हो।
देशमा जुन प्रकारको एउटा निर्भया हत्याकाण्डले आजसम्म न्याय नपाउन सकेको कुरा छ है, दार्जिलिङ पहाडमा पनि कालेबुङ जिल्लाको फेदोङ जिना हत्याकाण्डको पनि अहिलेसम्म त्यो हत्याकाण्डमा चाहिँ कुनै छानबिन भएर त्यसको एउटा न्यायिक प्रकरण चल्न सकेको छैन। र तपाईँलाई के लाग्छ एउटा सङ्गठनको हैसियतमा?
सङ्गठनको हैसियतमा यही नै लाग्छ कि हेर्नुहोस्, जुडिसियरी सिस्टम किनभने सबैको लागि हो यो, र यसको लागि एउटा सही ट्र्याकमा हिँड्नुपर्छ र त्यसमा हिँडेपछि मलाई लाग्छ, किनभने धेरैवटा यस्तो कतिवटा केसेसहरू भयो जो चाहिँ एउटा दार्जिलिङमा एउटा सक्सेस रिपोर्ट भयो, कतिजनालाई त्यसको एउटा सजाय पनि सुनायो र मलाई लाग्छ सायद त्यसको पनि एउटा सुनवाई हुन्छ होला भनेर र त्यसको लागि पनि हामी आवाज उठाउनेछौँ।